गाइस, आज चाहिँ बोके, हिजो चाहिँ बोके बिरामी भएर हाटै लगाउनु।
आइसक्यो होइन, हेर्न सक्नुहुन्छ। वा चाहिँ गाइस, हिजो खोज्दै थियो अनि यहाँ काटेको रहेछ। यहाँ पर छोडिरहेको छु हेर्नु।
हर सुर में बस तेरा।
हेलो गाइस, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि त सन्चै आरामै छु, उहाँ पनि सन्चै आरामै हुनुहुन्छ। उहाँले चाहिँ के गराउँदै हुनुहुन्छ त हेर्न सक्नुहुन्छ। यी चटपटे अलि पिरो पिरो बनाउनु, चुक्लो चुक्लो बनाउनु, अलिक चुक धेरै हाल्नु भनेको। अब दिदीले खानु हुँदैन अनि चुक धेरै, दिदीलाई अलिक कम हालिदिनु पऱ्यो। दिदी चाहिँ यहाँ मोबाइल हेर्दै हुनुहुन्छ। गाइस, दिदी चाहिँ मोबाइल हेर्दै हुनुहुन्छ। काले पनि यहीँ छ है।
हेलो गाइस, अनि तपाईँलाई एउटा कुरा भन्नु थियो के।
भन्न त।
अनि गाइस, अस्ति चाहिँ हाम्रो बोके ल्याएको गाइस, आज चाहिँ बोके, हिजो चाहिँ बोके बिरामी भएर हाटै लगाइदिउँ गाइस।
त्यो त कान्छी दिदीले भनिसक्यो। यो चाहिँ यो चटपटे, आजको चटपटे कस्तो भयो त म्याम? कस्तो छ खै? नुन कम हुन्छ कि?
खै कस्तो?
कान्छी ए भयो त न।
ठुलीलाई दिन्छु। ठुलीलाई दिन्छु।
ज्यादा कान्छा नुन कस्तो छ हेर। नुन कम छ।
जल्दी
जल्दी राख्नु। चुप ठिक छ? सो गाइस, हामीले चाहिँ बनाइसक्यौँ होइन। यसमा चाहिँ अरू केही हाल्दैनौँ कि हामी, रङ हाल्ने र हाल्ने होइन, केही नहाल्ने, हामी यत्तिकै खान्छौँ। पिरो पिरो चुक्लो त ठिक छ। के हाल्ने हो? थप्ने हो? चुक थप्ने हो? सो गाइस, अब एकछिन पछि भेटौँ। गाइस, यहाँ चाहिँ कान्छीले बनाइसक्यो होइन, हेर्न सक्नुहुन्छ। वा, तर ठिकै छ। हामी धेरै ऊ खान्नौँ कि रङहरू हालेको ऊहरू हालेको त्यसै खाँदैनौँ नि हामी, यस्तै घरमा बनाएर खाने। त्यही भएर गाइस, हामी चाहिँ अब यो खान्छौँ, मुभी हेरेर खान्छौँ हामी।
मलाई भुजामा हालिदिनु।
मुभी कोही के हेर्छौँ, कोहीले के हेर्छौँ। म चाहिँ मुभी हेरेर खान्छु होइन। उहाँले पनि एउटा कोरियन ड्रामा भन्ने हुन्छ, हजुरहरूले पनि सर्च गरेर हेर्नु होला, त्यो हेर्नु होला। उहाँले चाहिँ त्यही हेरेर खानुहुन्छ होइन, उहाँले चाहिँ सिरियल हेरेर खानुहुन्छ दिदीले चाहिँ।
मलाई यो दिदी।
मैले चाहिँ मुभी हेरेर खान्छु गाइस।
रोके एकछिन, पुग्दै पुग्दैन।
यहाँ चाहिँ बनाइसकेको छ, अब यहाँ बाँड्दैछ सानो नानीले, उहाँले बाँड्नुहुन्छ। सो गाइज, अब चाहिँ आजको यति नै हो, अब भोलि भेटौँला। गाइज, हामी चाहिँ बिहान बिहान उठिसक्यौँ। अनि दिदीलाई चाहिँ मैले आज दुध पुऱ्याउनु जा, अनि मेरो खुट्टो चाहिँ काटेको रहेछ गाइज। हिजो खोज्दै थियो अनि यहाँ काटेको रहेछ, यहाँ ठुलो देखाएन यहाँ काटेको रहेछ। अनि त्यतिखेर दिदीलाई जा भने, अनि बिरामी बिरामी जस्तो पनि माने। अनि दिदी धान दुध पुऱ्याउनु जा भनेर दिदी दुध पुऱ्याउनु गई गाइज। अनि दिदी चाहिँ भात बनाएर बसालेर छोडिदिएको थियो। अनि मैले चाहिँ त्यहाँ भात पकाइहालेँ। अनि अहिले चाहिँ म तरकारीको लागि यो बोडी पकाउँदैछु कि फर्स्ट टाइम लाइम बोडी यो वर्षको। अनि बोडीसोडी काट्छु गाइज, आलु सालु काट्छु। अनि म चाहिँ तरकारी सरकारी पकाउँछु। दिदी चाहिँ कतिखेर आउँछ थाहा भएन। अनि बुवाहरू चाहिँ उतातिर काम गर्दै हुनुहुन्छ गाइज। म चाहिँ यहाँ अब यति बोडीसोडी गर्छु, काट्छु, अनि टमाटर समटर काट्छु गाइज, तरकारी सरकारी पकाउँछु। सो एकछिन भेटौँला। सो गाइज, म चाहिँ फाटो लाग्नु भएको थियो होइन, भैँसीलाई बाख्राले त नलाग्नु भनेर लाग्नु भएको थिएन। भैँसीलाई फाटो लैजाने भनेको हेर्नु यस्तो हिलो भएछ, त्यही भएर खोलामा ल्याएर एकछिन गर्छु भनेको। यो फेरि सिङले धसी मसी गर्नु लाग्छ, पानीमा जाँदै गएन कि यस्तो छ कि यो। त्यो चाहिँ पौडी खेलिरहेको छ गाइज। यो चाहिँ यस्तो गरेर क्यारमा यस्तै छ होइन। लैजाउँला छिटो छिटो भनेको त 11 बज्न लागिसक्यो। 11 बजी लगेर 2 बजी लगेर हुन्छ। एक घन्टाको लागि के नलाग्ने भन्नुहुन्छ फेरि। यो पानीमा बस्दै बस्दैन त गर्ने होला। अब पानीमा बस्दै बस्दै त एकैछिन हुन्छ गाइस। सो गाइस, एकछिन पछि लग्यो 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 भने भिडियो आउँछ होइन, लगेन भने चाहिँ अब अर्कै आउँछ गाइस। गाइस, म चाहिँ यहाँ हाम्रो अलिकति थियो नि त यहाँनिर अलि तलको घाँस, यो घाँस कहीँ छ कि भनेर आएको थिएन काट्न। अनि भैँसीलाई लिएर यहीँ चराइदिनु पर्ला आज भनेर, तर रहेछ, तर सानसानोमै फुल्या रहेछ, अलिअलि काट्नु पऱ्यो। बाख्रा ल्याउन पठाएको छु मैले, फेरि अघि लिएर आएको थिएँ। फेरि त्यो बाख्रा लिएर आएपछि बाख्रा पनि यहीँमा चराइदिने कि आनन्द हुन्छ भनेर। अनि त्यो चाहिँ गर्दैछु, अलिकति काट्न लाग्छु होइन। एक थैलो हुन्छ कि हुन्न थाहा छैन, छन् त यत्रो छ, यत्रोमा एक थैलो भोलि त्यही भइगयो, अरू सब चराइदिने भनेको छु। भैँसी चाहिँ यो घाँस खान्न कि अरूले खान्छन् खान त, भैँसीले दुबो दुबो चर्छ अलिअलि नै झगडा छ भैँसी पनि। सो गाइज, अब एकछिनपछि काटी भ्याइसकेपछि मेरो थैलो भरिन्छ कि भरिँदैन, त्यसपछि भेटौँ। मैले आदेखिबाट यो भैँसी दुई दुईचोटि आलो बस्यो कि घर नजिकको खोलामा बसेर आएको भैँसी आलो, अहिले फेरि दुई दुईचोटि बसेको। लास्टै गर्मी, के गर्ने अब। एकछिनपछि एक घन्टापछि चराउँछ पानी छैन नि त, ब्रेड चुल्लुममा डुब्ने जस्तो अलिअलि पानी पानीमा हालिदिनु पऱ्यो। मैले पानी हालिदिएँ। यति तातो बाफ निस्कियो कि यसको शरीरबाट। पानी खोज्ने कि जतिखेर पनि एकैछिन 10 मिनट चढ्दैन फेरि पानी खोज्यो भने। अब त एकैचोटि लैजाने हो घरतिर, कति बजे हेर्छु अनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ नुहाइदिएँ होइन, नुहाइदिँदैछु। त्यो दुइटा चाहिँ त्यहाँ छन् होइन, त्यो पनि बस्छ कोही बेला बस्नु लाग्यो मन लागेपछि। यो त खासै बस्दैन है। टाउकोमा हालिदिनु पऱ्यो त्यहाँदेखि। त्यो यस्तो हिलो हिलो गयो के अब। यसलाई चाहिँ नुहाइदिइहाल्नु पऱ्यो, पानी नुहाइदिइहाल्नु पऱ्यो। सो गाइज, अब एकछिन पछि घर जाने बेला मैले थैलो अझै भरेको छैन, काट्नु छ, काटिसकेपछि। गाइज, म चाहिँ भैँसी छोडेर माथिल्लो गएको थिएँ, माथिल्लो माथि भैँसी चाहिँ यहाँ आएछ होइन। हेर्न सक्नुहुन्छ यहाँ यो बसिया, यसको छोरा चाहिँ त्यहाँ बसेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँ उभिएछ। यिनीहरूलाई चाहिँ अलिकति उता गहिरो भएको ठाउँमा लैजानु पऱ्यो कि अलिक आफूले छेपिदिनु भनेर। उठ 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 उठ, त्यहाँ पर जान्छ नि। उठ उठ न, उठ उठ जमाइ आइ। गाइज, मान्दैन कि अनि आएर बस्यो त बस्यो बस्यो। के गर्नु, यो पनि बसेको, यही मात्रै बसेको छैन यो ठुलो चाहिँ नि। कस्तो डरपोक रहेछ र नै पानीमा बस्नलाई, कस्तो गर्मी नमानेको। अब चाहिँ एकछिनमा घर लैजानुपर्छ, त्यसपछि भेटौँ न घर। गाइज, मैले चाहिँ भैँसीलाई ऊ पर छोडेर आएको छु होइन गाइज, त्यति पर छोडेर आएको छु गाइज। म चाहिँ पानी लिन जान लाग्छु होइन। कस्तो माछाहरू थियो, कोही माछा मरेको थियो नि, यहाँ त छैन, सब सुकाएछ। माछा झिकेछन् क्या, त्यही भएर गाइज सब सुकाछन्। माछा बकुल्लाहरू माछा खाइदिनु लाग्यो, खान लाग्छन्। कोही मरेको माछा, यता माछा होला सायद। माछा अनि मुख सुकेपछि अनि कोहीले पनि पानी छैन। त्यही भएर मैले चाहिँ म जान्छु पानी पानी लिन त आएँ। भैँसी चाहिँ हेरिदिनु है भने, भैँसी हेरिदिनु भनेर छोडेर आएको छु। धेरै पर सो गाइस, अब एकछिनपछि म चाहिँ घर आइसकेँ होइन। घरमा आएर घरमा चाहिँ दाइ आउनुभएछ, पानी खुर्सानी चाहिँ छ। आज यो निस्केको छ होइन, यसले चाहिँ तिनीहरूलाई देखेको छैन नि त गाइज, अनि त्यही भएर दाइ चाहिँ आउनुहुन्छ, हेर्न सक्नुहुन्छ। दाइ चाहिँ आउनुभएको छ होइन। म चाहिँ यता छु, फर्स्टचोटि देखेँ उहाँ दाइलाई चाहिँ मैले। गाइज, हाम्रो चाहिँ सो गाइस, कान्छीले पनि भैँसी दुहिसक्यो, बाख्रा बाख्रा पनि निस्केछ, हाँस्दै निस्केछ आज। अब चल्ला निकाल्छ क्या, त्यही भएर निस्क्या निस्कै गर्नु लाग्यो। धेरै भएको न 2 दिन 3 दिन त बिराएर निस्किन्थ्यो होइन। त्यही भएर के गर्नु, यस्तै छ।
30,000 रुपियाँ त्यही पागल।
मम्मी चाहिँ अल्छीहरू हेर्न सक्नुहुन्छ।
ठेकेदारै त्यहाँ उ गरेर त्यो तपाईँको भन्नु ठुलो मारे।
यसमा मसरुम निस्केको रहेछ, यो चाहिँ छान्नुपर्छ होइन। यो चाहिँ मम्मीले छान्नुहुन्छ, हामीलाई त आउँदैन सुपर खेलाउनु। के हो, हामी यत्रो उमेर भएर पनि यस्तै हो होइन। यो चाहिँ यहाँ यस्तै बसिया ठिङ पात। उहाँले चाहिँ भात खाँदै हुनुहुन्छ।
अनि म्याम चाहिँ भित्र काम गर्दै हुनुहुन्छ, अब खानासाना पकाउनुहुन्छ उहाँले, अब मोबाइल हेर्दै पकाउन लाग्नु भएको छ गाइज। अनि के गर्नु, यस्तै छ। बनाइस् तैँले त्यो फोटो?
मोबाइल रहेछ।
अलिकति केही भन्नुपर्छ, कराइदिन्छ, के गर्नु गाइज, त्यस्तै छ। सो गाइज, अब एकछिनपछि।